गत साता आएको बाढीपछि लाल बकैया खोलाले तटबन्ध कटान गर्दै बस्तीमा बाढी पस्न थालेपछि बारा निजगढका बासिन्दा त्रसित बनेका छन्। निजगढ नगरपालिकाले तटबन्ध मर्मत सम्भार गरिरहेको छ, तर तटबन्ध पूर्ण रूपमा भत्किँदा बारा निजगढ नगरपालिका 4 स्थित कटछडिया टोल, खिला टोल, बकैया टोल, बजार टोलका गरी 1500 घर कटान र डुबानको सम्भावनाले त्रासमा देखिएका छन्।
नम्बर 4, त्यसै गरेर वडा नम्बर 8, वडा नम्बर 9 र केही भाग चाहिँ 7 पनि भेट्थ्यो होला। जुन चोकको भाग चाहिँ 7 नम्बर पनि भेट्थ्यो र त्यसले चाहिँ 1500-1600 घरधुरीलाई चाहिँ डुबान बनाउँथ्यो, डुबाउँथ्यो। सबै संस्थाहरूले चाहिँ एकै ठाउँमा गर्ने, कसैले च्यानलाइज गर्नुभयो भने त्यही ड्याम प्रोटेक्सन अर्कोले गरिदिने, गऱ्यो भने बलियो हुँदै जान्छ। यो छरिएर काम गर्न चाहिँ अलिकति अप्ठ्यारो भएको जस्तो लाग्छ।
सोही बाढीले राष्ट्रपति चुरे संरक्षण अन्तर्गत बनाइएका तटबन्ध पनि कटान गरेको छ। बालुवाको तटबन्ध मात्रै बनाइएकोले बाढीले क्षति पुर्याएको हो। मोहरे स्थित तटबन्ध 15 वर्ष अघि बनाइए पनि त्यसको संघीय सरकारबाट नियमित मर्मत सम्भार नगर्दा तटबन्ध कटानमा परेको भन्दै स्थानीय जनप्रतिनिधिहरू नै गुनासो गरिरहेका छन्।
माथि घाँटी काटेर गइसक्यो, तल मलमपट्टि लाउँदा तलबाट ड्याम गर्दै आउँदाखेरि माथिबाट पानी गएको पानीले त्यो ड्यामभन्दा बाहिरबाट गएपछि त्यो ड्यामलाई काम लाग्दैन।
निजगढ स्थित चुरे भएर बग्ने लाल बकैया खोलामा आएको बाढीले तल्लो तटिया क्षेत्र रौतहटको गौरमा कटान डुबानको समस्या हुने गरेपछि प्रदेश सरकार, केन्द्र सरकारको ध्यान उतैतिर मात्र केन्द्रित भएको भन्दै माथिल्लो तटीय क्षेत्रमा पनि ध्यान पुर्याउन नगर प्रमुख खनालले ध्यान आकर्षण गराएका छन्।
र सम्बन्धित निकायको मैले प्राविधिक बोलाउँदा धरी पनि, मैले तपाईँहरू आइदिनुहोस् भनाउँदा धरी पनि हाम्रो अधिकार छैन, हामी आउन चाहिँ मतलब चाहिँ हामी त्यहाँ गएर कुनै अर्थ छैन भन्ने खालको शुद्ध पनि जवाब पाएको मैले महसुस गरेको छु। यो ड्यामहरूलाई, मोरी ड्यामलाई छतविछत गराउने काम र खिलाको ड्याम त पस्ने नै सम्भावना भइसकेको अवस्थामा सुरक्षा निकायहरूदेखि लिएर नगरपालिकाको प्रयासमा त्यहाँ चाहिँ मतलब चाहिँ जाली हाल्ने, तत्कालीन अवस्थामा बोराहरू मतलब ढुङ्गाहरू चाहिँ मतलब चाहिँ ल्याएर चाहिँ हालेर भए पनि रोक्ने काम गरे।
करिब 4 दशक अघि तत्कालीन सोभियत सङ्घ रुसले महेन्द्र राजमार्ग निर्माणसँगै बकैया पुल बनाउँदा निर्माण गरेका पक्की ड्याममा समेत बाढीले क्षति पुर्याएको छ, जसले गर्दा बकैया पुल समेत उच्च जोखिममा छ। निजगढमा रहेका अधिकांश क्रसर उद्योगका कारण नदीजन्य वस्तु, ढुङ्गा, गेगर, बालुवाको जथाभावी दोहनका कारण बाढीले तटबन्ध क्षति पुर्याएको हो। वर्षायाममा खोलामा पस्न नदीजन्य वस्तु उत्खनन सङ्कलनमा रोक लगाए पनि खोलामा दैनिक सयौं ट्र्याक्टरले उत्खनन सङ्कलन गर्दै आएका छन्। तटबन्ध बनाउँदै गर्दा खोलातर्फबाट एस्काभेटरले एकातिर उत्खनन गरेर देखाउनका लागि मात्र बालुवाको तटबन्ध बनाउने गर्दा वर्षामा यस्तो समस्या निम्तिएको हो। बस्ती मात्रै जोगाउने उद्देश्यले बनाइएको तटबन्धले वर्षायाममा आउने बाढीले बाराका विभिन्न स्थानमा वर्षेनी 300 हेक्टरभन्दा बढी वन क्षेत्र कटानमा पर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।